श्रापित भएको श्रापितको हामी चिन्ह पाउँछौँ। प्रभु यीशु मसीह चाहिँ यसरी श्रापित हुनुभयो, यसरी मान्छेको लागि श्रापित हुनुभयो। उहाँले चाहिँ थुकाइ कुटाइ, निन्दाहरू होइन, विभिन्न किसिमको कुराहरू सहेको हामी यहाँ पाउँछौँ। यहाँ जुन हामी मत्तीमा हामी हेऱ्यौँ भने मत्तीको 27को 27 पढ्दै पढ्नुहोस्।
तब राज्यपालका सिपाहीहरूले येशूलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँकहाँ भेला गरे अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङका वस्त्र पहिराइदिए अनि काँडाको मुकुट गाँठेर तिनीहरूले त्यसलाई उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए।
हजुर, यसरी पढ्दै जाँदा धेरै लामो छ। अनि यहाँ पढिदिनुहोस् कति भने यहाँ त्यसै गरी 38बाट पढ्नुहोस्, 38 पढ्दै जानु।
तब दुईजना डाकुहरू पनि उहाँसँगै क्रुसमा टँगाइए, एकजना दाहिने हातपट्टि र अर्को देब्रे हातपट्टि। अनि त्यहाँबाट आउने जानेहरूले आफ्ना टाउको हल्लाई हल्लाई यसो भन्दै उहाँलाई गिल्ला गर्दथे, ए मन्दिर भत्काएर 2 दिनमा बनाउने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइज।
यसरी प्रभु यीशु मसीह चाहिँ होइन यो संसारमा, किनभने उहाँ स्वर्गीय वैभवलाई पनि छोडेर होइन, उहाँ चाहिँ पिताको आज्ञा अनुसार चाहिँ संसारमा मान्छेको पापबाट छुटकारा होइन, छुटकारा दिनको लागि, मुक्ति दिनको लागि उहाँ चाहिँ संसारमा आउनुभयो होइन, मान्छेलाई बचाउनको लागि आउनुभयो होइन। अनि उहाँले यसरी थुकाइ कुटाइहरू होइन, निन्दाहरू सहनुभयो भन्ने कुरा हामीले चाहिँ यहाँ हामीले उहाँले गर्नुभएको कष्टको विषयमा चाहिँ हामीले त्यो यशैया हामीले यशैयामा पढ्यौँ। किनकि हाम्रो मान्छेको लागि यसरी उहाँले प्रेम गर्नुभयो होइन, उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको कुरा हामी यहाँ वचनद्वारा पाउँछौँ। यसरी मान्छेको लागि यसरी प्रेम गर्नुभएको कारणले चाहिँ हामीले उहाँलाई के दिने त अब होइन, हामीले दिने भनेको एउटा धन्यवाद होइन, धन्यवाद दिएर उहाँलाई चाहिँ हामीले एउटा त्यसको लागि चाहिँ हामीले धन्यवाद प्रशंसा बढाइ होइन उहाँलाई दिने हो। त्यसरी चाहिँ हामीले भजनसङ्ग्रहमा हामी हेर्छौँ भने उहाँलाई चाहिँ धन्यवाद दिने हो होइन। यही पापको कारणले हाम्रो लागि उहाँ बलिदान हुनुभयो, यस कारणले चाहिँ हामीले उहाँलाई चाहिँ धन्यवाद चढाउने होइन, प्रशंसा गर्ने। अनि कस्तो हृदयले गर्ने भने भजनसङ्ग्रह हामीले कतिमा पढौँ भने 51को 17मा पढिदिनुहोस्।
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्।
हजुर।
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
त्यस कारण चाहिँ हामीले चाहिँ एकदमै टुटेको हृदय लिएर उहाँलाई चाहिँ धन्यवाद चढाउने होइन, प्रशंसा गर्ने होइन, अथवा उहाँलाई चाहिँ हामीले हृदयबाट नै उहाँलाई दण्डवत गर्ने होइन, उहाँलाई धन्यवाद चढाउने। किन के कारणले चाहिँ हाम्रो पाप र अपराधलाई उहाँले बोकिदिनु भयो, हामीले छुटकारा दिनुभयो, हामीलाई चाहिँ यो किनकि त्यो पाप र अपराधले गर्दा हामी नरक जानेवाला थियौँ होइन, तर प्रभुले यसरी सबै उहाँले बोकिदिनु भयो हाम्रो पाप र अपराध। किनकि असङ्ख्य पाप र अपराध थियो, त्यो पाप र अपराधले गर्दाखेरि चाहिँ हामी नरक जानेवाला थियौँ होइन। त्यो नरक चाहिँ भयङ्कर आगोले बलेको कुण्ड थियो, त्यहाँमा चाहिँ एकदमै पीडा हुन्थ्यो होइन। त्यो पीडामा जानुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई बचाउनु भएको कारणले चाहिँ हामीले चाहिँ उहाँलाई धन्यवाद प्रशंसा बढाइ चढाउनुपर्छ। र हामीले चाहिँ 1 घन्टा 2 घन्टा होइन, 1 मिनट 2 मिनट मात्र होइन, हामीले निरन्तर यहाँ भन्नुभएको छ, निरन्तर भन्नुभएको कुरा छ। हामीले चाहिँ हृदयबाट निरन्तर चाहिँ उहाँलाई धन्यवाद चढाउनुपर्छ। हामीले यहाँ मण्डलीमा आएर मात्र होइन, हामीले चाहिँ जहाँ हुन्छौँ होइन, घरमा हामी कतै जान्छौँ होइन, उहाँलाई चाहिँ हृदयले धन्यवाद चढाउनुपर्छ होइन। खासै अब यहाँ आएर एकछिन 1-2 घन्टा होइन, 2 मिनट होइन, यसरी चाहिँ धन्यवाद चढाउने होइन। हाम्रो हृदयले चाहिँ सधैँभरि सदा यहाँ भनेको छ, यहाँ उसमा वचनमा छ, कति।
थिस्लोनी 5 को 1 थिस्लोनी 5 को 16, 17, 18 पढिदिनुहोस् त।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
हजुर हजुर, हाम्रो हृदयले चाहिँ सधैँभरि चाहिँ उहाँलाई धन्यवाद चढाउनुपर्छ। एकैछिन आएर हामीले धन्यवाद चढाउने होइन, एकछिन आएर धन्यवाद चढाउने, एक मिनट आएर चढाउने, 2 मिनट आएर चढाउने होइन। हाम्रो चाहिँ हृदयले सधैँभरि उहाँलाई धन्यवाद चढाउने। हाम्रो चाहिँ शरीर र यो जुन हामीलाई दिनुभयो शरीर होइन, आत्मा दिनुभएको छ, प्राण दिनुभएको छ, त्यो चाहिँ उहाँ यीशु मसीह शुद्ध गर्नुको लागि संसारमा आउनुभयो। अनि त्यो शुद्ध गरेको हृदयले चाहिँ सधैँभरि चाहिँ उहाँलाई धन्यवाद चढाउने, धन्यवाद चढाउनुपर्छ। अनि उहाँ खुसी हुनुहुन्छ होइन। हामीले किनभने यहाँ मण्डलीमा 1 घन्टा 2 घन्टा आएर 2 मिनट आएर हामीले चाहिँ धन्यवाद चढाएर हामीले यो पुरा गर्न सक्दैनौँ, किनकि उहाँले भन्नुभएको छ यो धन्यवाद अनि प्रशंसा चाहिँ सधैँभरि निरन्तर गर्नुपर्छ भनिकन भन्नुभएको छ। अनि हामीले यो गर्दा गर्दै हामीले स्वर्गमा हामी यदि प्रवेश गर्छौँ भने चाहिँ त्यहाँ कतिमा भन्नुभएको छ, त्यहाँ चाहिँ नथाकिकन होइन, युग युगसम्म त्यहाँ चाहिँ धन्यवाद प्रशंसा चढाउने एउटा चाहिँ यो प्र्याक्टिस हो भन्ने कुरा हामी पाउँछौँ। कतिमा भने यो प्रकाश 7 को 10, 11 मा पढिदिनुहोस् है, अनि 12।
अनि ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो।
हजुर हजुर हजुर
अनि सबै स्वर्गीय दूतहरू सिंहासनको वरिपरि र प्राचीनहरू र चार जीवित प्राणीहरूको वरिपरि उभिए अनि सिंहासनको सामु भुइँमा घोप्टो परे र यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ र शक्ति सदा सर्वदा होस्।
उहाँ कसरी सदा सर्वदा गरिरहनु पर्ने छैन, सदा सर्वदा, एकछिन होइन, दुई छिन होइन, त्यहाँ नबिर्साइकन भन्नुभएको छ होइन। मैले चाहिँ भेटाएन कता, त्यो चाहिँ कन्टिन्यू लगातार रूपमा चाहिँ यहाँ प्रशंसा भइरहन्छ होइन। अब यहाँ हामीले सिकेनौँ भने त उहाँ कसरी गर्ने होइन। उहाँ चाहिँ हामीले चाहिँ यहाँ कन्टिन्यू लगातार गरिरहनुपर्छ यो धन्यवाद प्रशंसा भनेको कुरा चाहिँ, किनकि उहाँले त त्यस्तो शरीर बलिदान दिनुभयो, शरीर सम्पूर्ण आफ्नो सम्पूर्ण कुरा बलिदान दिनुभयो भने हामीले यसरी धन्यवाद हामीले कन्टिन्यू दिनुपर्छ। हामी पवित्रतामा जीवन बिताउँदै रहनुपर्छ। यसरी चाहिँ प्रभुले हाम्रो लागि यसरी दया गर्नुभयो, कृपा गर्नुभयो होइन। यसको लागि चाहिँ हामीले धन्यवाद चढाइरहनुपर्छ, निरन्तर चढाइरहनुपर्छ। हामीले एकछिन दुई छिन होइन, 1 मिनट 2 मिनट 1 घन्टाको लागि होइन, यो त निरन्तर हामीले धन्यवाद चढाइरहनुपर्छ। उहाँको चाहिँ यो इच्छा छ होइन, उहाँको इच्छा चाहिँ एउटा यसरी चाहिँ परमेश्वरले चाहनुभएको छ। यसरी चाहिँ हामीले धन्यवाद चढाउनुपर्छ। सबैले यो कुरा चाहिँ हजुरले यसरी बुझिदिनु भएमा एकदमै परमेश्वर खुसी हुनुहुन्छ। त्यस अनुसार चाहिँ हामी जीवन रहनुपर्छ। म छैन होइन, मलाई पनि त्यही भन्नुभएको छ। म उभिएर होइन कि मलाई पनि त्यही भन्नुभएको छ होइन, सबैले त्यही भन्नुभएको छ। त्यस कारण चाहिँ हामी एकदमै प्रशंसा धन्यवाद चाहिँ नि निरन्तर गरिरहनुपर्छ है। यही परमेश्वरले हामीलाई यसरी वचन बोल्नुभयो। यो छोटो वचनमा परमेश्वरले आशिष दिएको।